दर्शक नमस्कार, म केबी गाउँले। म अहिले जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3 मा रहेको बुडु ऐतिहासिक धार्मिक महत्त्व बोकेको गाउँ बुडु गाउँमा आइरहेको छु। बुडु गाउँको मष्टाको देवताको यहाँको चर्चा परिचर्चा संसारभरि फैलिएको छ। मूल धामी हुनुहुन्छ, यहाँको देवता पुजारी हुनुहुन्छ, हंश बुढा हुनुहुन्छ। हंश बुढा हामीसित हुनुहुन्छ। हंश बुढासँग हामी धार्मिक यहाँको चाहिँ बुडु देवताको मष्टाको बारेमा हामी केही कुरा गर्न गइरहेका छौँ। यहाँको संस्कृति कसरी बचाउने, ऐतिहासिक संस्कृतिलाई दिन प्रतिदिन ओझेल हुँदै गइराखेको छ, यसलाई यहाँको खस संस्कृति अनुसार यसलाई कसरी बचाउने भन्ने विषयमा र हामी यहाँको संस्कृतिको यसको महत्त्व के छ यसै सन्दर्भमा हामी हंश बुढासँग कुरा गर्न गइरहेका छौँ। उहाँ प्रख्यात धामी पनि हुनुहुन्छ। यहाँकन जद्यो छ, नमस्कार छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
नमस्कार छ, सन्चै छौँ, आरामै छौँ। हबै दाजुभाइ आलीपालीको सब रक्षा गरोस्।
हजुर।
यो मस्टाले सब यिनीको घर थिति पाटातुल, यिनीको ढुङ्गामाको धन माटो अनाज होइजाओस्, यिनीको घर थिति पाटातुल कुना धरो पहाड लेउटो थामिदिए मस्टाया केही गरी उ गरिदिए, अलिक भोटो भोटे दाँगो थाडु सबको रक्षा गरिदिए मस्टाया। त्यही म के भन्नु त्यही
अनि अब यो तपाईँले यो मन्दिरमा पूजा गरेको कति वर्ष भयो? धामी भएको
ओ भयो भयो मुगन अहिले भयो धेरै वर्ष, 40 वर्ष भइगयो।
40 वर्ष भयो।
हजुर, म 72 वर्ष भयो।
हजुर कति वर्षको हुनुभयो? 72 वर्ष हुनुभयो।
72 वर्ष।
यो 40 वर्ष सेवा पनि गर्नुभयो, यहाँ मन्दिरको सेवा गरिराख्नु भएको छ, देवता मष्टाको सेवा गरिराख्नु भएको छ।
गरे भएछ यतामा राम्रै छ।
अनि सेवा गर्दै गर्दाखेरि यो धर्म संस्कृति बचाउनको लागि यो यहाँको मन्दिर बुडु देवताको निकै प्रचार प्रख्यात ढङ्गले संसार चिनिराखेका छन्।
चिनिरहेको
अब यहाँ कति ठाउँ ठाउँबाट पूजा गर्न आउँछन्?
आउँछन्। अब डोल्पाबाट आउँछन् भनौँ, अब रुकुमबाट आउँछन्।
रोल्पा रुकुमबाट पनि आउँछन्।
12 बिसो हुम्लो, 1400 जुम्लो, नौखो अछाम, कल्ली मोस्को, तारा भोट, तिउरीकोट, याङचु भोटाङसम्मका मान्छे आउँदा।
भनेपछि यो देवताको इतिहासको बारेमा बताइदिनुहोस् कि।
को यो देउताको उत्पादन हो।
हजुर
मेदेका पालीसम्म लागि हँदै त्यो उत्पादन हो। ताँदैबाट म अहिले कति पुस्ता भयो, ताँदैबाट हामी के थाहा पाऊँ अगरको क्या त्यति छ।
हजुर।
अन्त पुरानो
यो यहाँ मष्टो देवता यहाँ क्यारी स्थापना भयो त? जस्तो चाहिँ तपाईँको यो स्थापना यही ठाउँमा कहिलेबाट स्थापना भयो?
त्यही त म
अन्तबाट आया देउता हो कि यही ठाउँमा स्थापना भयो बुडु मष्ट?
नै कस्तो भयो भनेपछि अन्त अवतार भयो, माथि त्यो घाँट बर्स्यो, घाँट बर्स्यो, त्यो थान पड्यो, त्यो घाँट आज त्यो जिउ घाँट हो।
हजुर। यो अवतार क्यारी भयो, यही अवतारको बारे बताइदिनु। हजुर हजुर हजुर।
त्यो आखिरी खास गरी मस्टो आयो भने चाहिँ निकाल्यो, मस्टो नआयो भने निकाली सकिँदैन। अन्त त्यो थान पड्यो, आयो माथिदेखि आयो। अब कहीँबाट आङ्चाबाट आयो होइन, फुकुन्दाबाट आयो होइन, माथि त्यो भगवान्ले वर्षिकन नि थान पडेको हो। घाँट बर्स्यो, घाँट हो त्यस्तो घन्टा बस्यो, थान घन्टा बस्यो, थान पड्यो।
भनेपछि यो घन्टाबाट घाँटबाट आएर यो थान पुरानो यहीँ थियो कि अब जङ्गलमा पनि छ?
नै जङ्गलमा पुरानै त्यही
पुरानो मन्दिर त्यहाँ उता छ।
हो, त्यही हो, पुरानै त्यही हो, नयाँ गर्न मिल्दैन, नयाँ अरू ओर्सो रोर्सो हुँदैन।
अब यहाँ धामी हुनुहुन्छ, देवताको चाहिँ अब पुजारी पनि हुनुहुन्छ, मष्टा देवताको। अब यो बुडु मष्टाको यहाँ केही समय पहिला यहाँको त्यति बेला चाहिँ माओवादी जनयुद्ध बेला यहाँ चाहिँ तपाईँको केही माओवादीको युद्धको बेला यहाँ चाहिँ थानहरू भत्काइए। त्यति बेला कति सालको कुरा हो तपाईँ
भत्काया देखियाद्दा माडामार गरे मुन्टा खुकुरा लाया देखियाद्दा भुन्ने उद्यम गरे यिनीहरूले कि काठमाडौँ कि बुढो फाल्नु, यो दुई ठाउँ नफालेर केही भन्यो भने हबेकन सुरक्षा गर्छ।
केही भन्नु भएन? तपाईँ
विधनीलाई धन दियो, विसन्तानीले सन्तान दियो, मस्टाले सबै दुखी गर्न सुखी गर्यो भन्ने हाम्रो त्यही वचन हो, अरू फुच्चो वचन होइन हाम्रो।
मष्टाले हो बचाउनु भनेपछि त माओवादीले चाहिँ आफ्नो संस्कृति, यहाँको संस्कृति पनि अब नामेट बनाए, थानहरू भत्काए, विभिन्न गरे।
त्यसै विखण्ड गरेर त्यो बाउ रिसिबी हो कि कै कोही रिसिबीले फाले कि कै कै लाग्न लागि फाले कि, अब गाउँ अब यति मान्छे बौलिए भनौँ आइक्या बौलिएर यो काम गल्ती गरे।
धामी हो, धामीलाई मैले भने अब यो यहाँको संस्कृति बचाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ के आफ्नो विचारमा भन्नु?
अब त सरकारको निम्ति छ, जेठो राजै हो, कान्ठो देउतै हो भनौँ आइग्या।
बुढो। हजुर हजुर।
कान्ठो राजै, अब हामी देउता बन्यो, देउता निमस्टो के भन्नु मिडिया भन्दछ, यो राजाकन मिडिया भन्छ। जेठो मिडिया हो, अन्त कान्ठो देउ हो। अब जेठा कान्ठा यस्तो व्यवस्था बिग्रियो, कान्ठा पनि बिग्रियो, जेठा पनि बिग्रियो।
दुवैको बिग्रियो। अब के हो त भने चाहिँ यो चकचकी भयो, नर नारी बौलिन आँट्या, काठमाडौँ पनि बौलिँदैछन्, ने पनि बौलिँदैछन्।
अब यो पहिलो आस्थाभन्दा अहिले आस्था बढाएको छ कि छैन?
कस्तो गरिकन
त्यति बेला माओवादीले चाहिँ यहाँ यो थान भत्काए, फेरि थान स्थापना गरिहाले।
गऱ्यौँ।
अब यो चाहिँ भनेपछि पालीहरू भन्नुहुन्छ तपाईँको भाषामा, पालीहरूले फेरि बनाइहाले। बनाएपछि यो आस्था त्यो माओवादीले भत्काएबाट बढ्दै गएको छ कि घट्दै गएको छ?
त्यहाँ त बढ्दै गएछ, घट्दै गएछ, झन् बढिया छ।
झन् बढाएको छ, झन् बढाएको।
आएका छन् ती शत्रु आइकन न्याउँदा राति राति गरिकन पनि त्यो घाँट झुन्ड्याएर गएका छ,
ए भनेपछि माओवादीले पनि डराएर पछि अनि त्यो घाँट झन्ड्याएर त्यो भत्काएको ठाउँमा घाँट झन्ड्याएर गए।
डराइकन। हो हो, त्यस्तै गरेकै छन्, गरेकै छन्, गरे झन् तिनको उक्खा छ, बडो बर्बाद छ।
भनेपछि यो देउताले चाहिँ उनीहरूलाई पनि केही बिगारिराखेको छ।
बिगाडे बिगाडे, कोहीको बम आफै पट्किकन मरे, कोहीको बन्दुक आफै पट्किकन मरे, त्यस्तो अत्याचारी गरिकन मरे।
अनि गाउँमा नै विस्थापित भएको थियो है,
गाउँ पनि बिस्तारै भयो, अहिले सबै जमकोट भया।
पछि फेरि स्थापित भयो सरकारले गर्यो।
सरकारले अब सरकारको दयाले
यहाँ मष्टको बारेमा बताइदिनु न, मष्टो कति किसिमको हुन्छ? मष्ट 12 बाई मष्ट भन्छ, नौ दुर्गा भनी भन्छ।
त्यही त पकड्ने र 12 बाई मस्टाको।
हजुर।
तर के हो त भने चाहिँ यो बुढो बुढ्याइलो कजेलो ढँडा रजेलो थार्पो थर्पेलो बिनाइक लडेलो बुवा पूजने त्यति खोइदो छ यो मस्टा देख्थ्यौ न क्या। अरू छन् त पनि मुख्य मूलको
अनि मष्टसँगै जोडिएको भवानी पनि भन्छन् नि, भवानी पनि
भनी त तिनीको ल घरि नलाग हेर कोर भन्ने यस्तै काम हो। घरि नलाग भन्ने अघि भनीको पनि माईको पनि लेखै माउ त माई त अलग बढी मालिक जहाँ छ ती कारडी माई होइनन्। निडी बसे काटाकुट्टा ती कारडी माई हुन्।
कारण।
अघि राताबाट भोग खाने यसो त्यसो गर्ने अझै मस्टो आएर त्यो भोग छुटाइदियो, चल्छीको हाँडो भोग दियो माइक भनिकन देख्छौ न क्या।
अनि यो बुढो देउतासँग कतिवटा देउता बसेका छन् यहाँभित्र चाहिँ? तपाईँको अब मष्ट भन्नुहुन्छ, भवानी।
पक्का नेर नेबित कति छ भनेपछि नेबित कति नि बुढुको मस्टो भनौँ, एक रुमो मस्टो रुमो मस्टो, दुई थार्पो मस्टो, तिन दुधे मस्टो,
हजुर हजुर हजुर, चार भाइ त्यति बसियो।
चार छन् नि। चार छन्। माई भने एकै छन्, माई भन्ने एकै छन् भनी
मेला हुन्छ।
मेला हुन्छ।
यो लिङ्गो बदल्ने चलन हुन्छ नि, लिङ्गो अब यो प्रत्येक पूर्णिमा बदल्नुहुन्छ
बिल्डिङको पनि बदल्दा प्रत्येक नै तिया वर्षी पछि तिया वर्षी 3 वर्षको 4 वर्षको बदल्दछ, 3 वर्षको 4 वर्षको बदल्दछौँ हजुर।
3 वर्षको एकचोटि।
त्यही छ देखिहाल्दा अहिले बदल्न पाएन अहिले।
अब यो पुजारी हो तपाईँलाई, यो अब यहाँको मूल पूजा जेठो पनि हुनुहुन्छ तपाईँ। यो समिति छ, यो व्यवस्थापन मन्दिर व्यवस्थापन गर्ने समिति छ कि छैन?
त्यही त समिति मैले राख्दा छिया ताइर राख भने अनि त्यो राखेको छ कि राखेनन् त्यो विचार समिति यो थिति थाहा गर्ने मान्छे भेटिएपछि झन् राम्रो सुरक्षा गर्नु पाउनु आउँछ, कोही सुखी आउँछ, कोही दुखी आउँछ, कोई भोके आउँछ, कोही नामे आउँछ।
समिति गर्नुपर्छ कि पर्दैन तपाईँको विचारमा? गरेन। सुरक्षा गर्नु पर्यो, हेरविचार गर्नु पर्यो। अब पुजारी जस्तो देश विभिन्न ठाउँबाट आइराखेका आउँछन् भक्तजनहरू, ती भक्तहरूलाई बस्ने ठाउँ छ कि छैन?
त्यही त छ बस्ने ठाउँ लाउने घर छैन, पाहुना घर छैन।
पाहुना घर छ? पाहुना घर बनाएको छैन?
यी टालर ल्याएन, कामला ओढेन ओछ्यान यी आली पालिकन ल्याएका छन्।
अनि ती भक्तजनहरूलाई चाहिँ दिशा पिसाब गर्ने ठाउँहरू त्यस्तो व्यवस्थापन छ कि छैन? तपाईँको गरेको छ कि छैन?
दिसा पिसाब गर्ने ठाउँ पनि नै, त्यति छ, व्यस्तै छ।
भनेपछि अब बुढोको अस्तित्व बचाउनुको लागि यहाँको पालेले कतिको सहयोग गरेका छन्? गाउँहरूले पालेले यो मष्टा देउतालाई बचाइराख्नको लागि त सबैको सहयोग छ कि?
गद्दा छ, सबै दाजुभाइको सहयोग छ।
दशमीन हंश बुढा धामी यहाँ धेरै प्रख्यात हुनुहुन्छ।
हजुर।
यहाँको चाहिँ तपाईँ मन्दिरको बारेमा जानकारी दिनुभयो, यहाँ बुढो देवताको बारेमा जानकारी भयो। अझै पनि उहाँ हृष्टपुष्ट हुनुहुन्छ। कति वर्ष हुनुभयो?
72 वर्ष भयो
72 वर्षको हुनुहुन्छ। अझै पनि देवता चढेपछि भर्खरको हुनुहुन्छ। तपाईँ देवता पनि नाच्नुहुन्छ है? अब यो मेलाको दिनमा देवता नाच्छ। अहिलेसम्म औषधि खानुभयो?
एक छैन, केही पनि छैन मकन, केही हड्डी बेउरो लागे छोरा दुई छोरा छन्।
आहा। छोराछोरी कति छन् तपाईँ? कति घन्टा बस्नुहुन्छ तपाईँ त्यसरी?
आएपछि अब पाहुना भौती भएपछि धेरै नेर छगलपट्टि हामी 8 बजे बसेका 2 बजेसम्म लागि त्यो पाहुना उम्काउनु पर्छ। 8 बजे बिहान 8 बजे बसेका 2 बजेसम्म पाहुना उम्काउँदै रहनु पर्छ।
यो तपाईँहरू यो संसारबाट आइरहेका छन् भक्तजनहरू यहाँ आइरहेका छन्, उनीहरूले के के चाहिँ अब आशीर्वाद दिनुहुन्छ ल मस्टाले?
रक्षा गरिदिए भनिकन मस्टाले गुप्त हेर्ने मस्टो है, तिनीको थिति दिए थाहा दिए भन्ने तिनीको गरेका काम आँटिया काम पुरा पुत्ती गरिदिए, त्यही कारण तिनीको सिजुरा तारा फुला माला लगाइदिए मस्टा भन्ने हाम्रो यति वचन।
हस्, उहाँ हुनुहुन्थ्यो मुख्य धामी, यहाँको हंस बुढा हुनुहुन्छ।
उमेरले 70 भए पनि अझै पनि भर्खरको हुनुहुन्छ, जवान हुनुहुन्छ, पुरानो खाएको, यहाँको अर्ग्यानिक खाएको, अनि चाहिँ यहाँ देउता पनि अङ्ग चढेपछि अझै पनि शक्तिशाली हुनुहुन्छ। यहाँको बारेमा जानकारी गरिदिनु भयो, धन्यवाद।